माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू,
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब केही कुराहरू राख्न खोजिरहनु भएको मैले आफूले बुझेको छु, त्यसैले अब अहिले मान्य सदस्यहरू आसन गर्नुहोस्। म पालो मिलाएर मान्य सदस्यहरूलाई आफ्नो अभिव्यक्ति राख्ने मौका दिन्छु। मान्य सदस्य श्री योगेश कुमार भट्टराई संक्षिप्तमा आफ्नो के भनाइ हो राखिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, निकै गम्भीर विषयमा यो गरिमामय संसदमा हाम्रो पार्टीको तर्फबाट र समस्त प्रतिपक्षी बेन्चको तर्फबाट विगत केही बैठकदेखि लगातार हामीले यो सदनको र यो सदन मार्फत सम्माननीय सभामुख मार्फत नेपाल सरकारको र विशेष गरी प्रधानमन्त्रीजीको गम्भीर ध्यान आकर्षण गर्दै आएको सबैलाई विदितै छ। आज तिनै विषयलाई फेरि एकपटक हामीले जोड दिन सभामुख महोदयसँग समयमा आएका हौँ। सभामुख महोदयले समय दिनुभयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, केही गम्भीर विषयहरू जसलाई हामीले बालकुमारी घटनाको रूपमा बुझेका छौँ, सुनेका छौँ, देखेका छौँ, हिजो पनि चर्चा भएको छ। त्यो दिनको अवस्था असाध्यै त्रासदीपूर्ण अवस्था थियो। नेपाली युवाहरू जो श्रमको निम्ति विदेश जानुपर्ने बाध्यता छ, दक्षिण कोरिया लगायतका देशहरूमा जानुपर्ने एउटा बाध्यता छ र त्यही क्रममा इपिएस परीक्षा प्रणालीको फर्म भर्ने सिलसिलामा युवाहरू बालकुमारी क्षेत्रमा जम्मा भएका थिए। तर नेपाल सरकार, सम्बन्धित मन्त्रालय र त्यहाँका कतिपय विभागीय जिम्मेवारीमा लिएका मानिसहरूको लापरवाहीपूर्ण तरिकाले गर्दा त्यस दिनको घटना त्यहाँ घट्न पुगेको छ। त्यो इपिएस परीक्षामा सामेल हुने विद्यार्थीहरूलाई पूर्व सूचना दिएको छैन। कस्तो अवस्थामा उनीहरू थिए त्यसको ठिक ढङ्गले आङ्कलन भएको छैन र जसका कारणले त्यो घटना घटेको छ। घटना त्यहाँ घटेको छ, तर नेपाल सरकारका मन्त्री झन्डा हल्लाउँदै त्यही बाटोबाट जानुहुन्छ र भिडलाई उत्तेजित बनाउने परिस्थिति त्यहाँ सिर्जना हुन्छ। मन्त्रीसँग नेपाल प्रहरीको सुरक्षा छ, नेपाल आर्मीको सुरक्षा छ, हाम्रो चाहिँ नै कानुनले नियमले मन्त्रीहरूलाई त्यो सुरक्षा दिने व्यवस्था छ। मन्त्रीहरू जाने बाटोमा सुरक्षाको अवस्था के छ, कहीँ जाम छ कि कहीँ के छ कि, त्यो सबै कुरा मन्त्रीको सुरक्षा अङ्गले हेर्ने कुरा हो। तर त्यो सबै जानकारी हुँदाहुँदै एउटा मन्त्री त्यही बाटोबाट हिँड्नु परिस्थितिलाई झन् उत्तेजित गर्ने एउटा घटना त्यहाँ बन्न पुग्यो, जसको कारणले दुईजना होनहार नेपाली युवाहरूले अनाहकमा ज्यान गुमाएको हामी सबैलाई थाहा छ। सम्माननीय सभामुख महोदय, गएको 6 गतेको संसदमा, यही संसदमा प्रधानमन्त्रीजीसँगको प्रश्न उत्तरमा त्यस विषयमा पनि प्रसङ्ग उठेको थियो र सभामुखजीले ध्यान आकर्षण गर्दा प्रधानमन्त्रीजीले रोस्टममा उभिएर बालकुमारी घटनामा ज्यान गुमाएका दुईजना युवाहरूको सन्दर्भमा सामान्य मृत्यु भन्नु भएन, हाम्रो संसदको रेकर्डमा छ, बालकुमारीमा दुईजना युवाको हत्या भयो भनेर प्रधानमन्त्री स्वयंले यो शब्द प्रयोग गर्नुभएको छ। यदि बालकुमारी घटनामा दुईजना युवाहरूको हत्या हो भने त्यो हत्या कसले गर्यो त? त्यहाँ कुनै अर्को सिभिल, कुनै नागरिक तहबाट एकअर्कामा झडप भएर हत्या भएको होइन, त्यो सुरक्षाकर्मीको गोलीबाट बालकुमारीमा दुईजना युवाको हत्या भएको छ। त्यसकारण यसमा सिङ्गो सरकार जिम्मेदार छ भन्ने कुरा हामी फेरि पनि जोड दिएर भन्न चाहन्छौँ। एकजना मन्त्री, भौतिक पूर्वाधार मन्त्रीजीको लापरवाही, उहाँ जसरी त्यो बाटोमा जानुभयो र स्वयं सरकारले बनाएको छानबिन आयोग, यो आयोग हो सभामुख महोदय, समिति मात्रै होइन, छानबिन समिति मात्रै होइन, यो कुरा ध्यान दिनुहोला सबैले। यो छानबिन समिति मात्रै होइन, छानबिन आयोग भनेको छ। बालकुमारी घटना छानबिन आयोग 2080 नेपाल सरकारले बनाएको आयोग भनेको कस्तो अवस्थामा बनाइन्छ हामी सबैलाई थाहा छ। त्यस कारणले आयोगले जब मन्त्री दोषी छ भनिसकेपछि त्यो मन्त्री फेरि पदमा बहाल हुने कुरा, फेरि पदमा बस्ने कुरा नैतिक हिसाबले हुँदै हुँदैन, यो हामी फेरि पनि जोड दिन चाहन्छौँ। अनि यो सबै सुरक्षा निकायलाई कमान्ड गर्ने गृहमन्त्रीजी स्वयं प्रधानमन्त्रीजीले हत्या हो भनिसकेपछि प्रहरीको गोलीबाट युवाहरूको हत्या भएको छ भने गृहमन्त्रीजीले यसको नैतिक जिम्मेदारी लिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न बालकुमारी घटनाको सन्दर्भमा त्यो। त्यसकारणले यसमा आयोगको प्रतिवेदन के छ? एउटा त त्यो आयोगको प्रतिवेदन संसदमा टेबल गर्नु पर्यो, संसद चलिरहेको छ, संसदमा आउनु पर्यो, संसदमा यो कुरा प्रधानमन्त्रीले बताउनु पर्यो कि आयोगको प्रतिवेदन के छ, सार्वजनिक गर्न म हाम्रो दलको तर्फबाट ध्यान आकर्षण गर्न चाहन्छु। दुई, टेरामेक्स, यो करोडको लाखको कुरा थिएन सभामुख महोदय, अरबौंको घोटाला हुने टेरामेक्स काण्डमा तत्कालीन सञ्चार मन्त्रीको हैसियतले आजका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतजीको संलग्नताको बारेमा अख्तियारले बयान लिएको छ। झन्डा हल्लाएर अख्तियारको अफिसमा बयान दिन गएका सम्भवतः उहाँ पहिलो मन्त्री होला। जब अख्तियारले बयान लिएको छ भने अब त्यो मन्त्री फेरि पदमा बहाल हुने कुरा हामीलाई किमार्थ पनि स्वीकार छैन। यो नैतिक प्रश्न हो। त्यसमा को को तानिन्छन् टेरामेक्समा? लेखा समितिले छानबिन गर्न अख्तियारलाई भनेको छ, छानबिन हुँदै जाला, भोलि न्यायिक निरूपण हुँदै जाला, तर मन्त्री बालवाला मन्त्री चाहिँ नि झन्डा हल्लाएर अख्तियारमा बयान दिन जाने अनि फेरि छानबिनलाई पनि अगाडि बढाउने हो भने त्यो छानबिन प्रक्रिया प्रभावित हुन्छ। त्यसकारण छानबिनलाई निष्पक्ष ढङ्गले अगाडि बढाउन आजका स्वास्थ्य मन्त्रीजी हिजोको काण्डमा अब फेरि स्वास्थ्य मन्त्रीको हिसाबले बस्न मिल्दैन, उहाँको राजीनामा हाम्रो पनि भनाइ हो सभामुख महोदय। तेस्रो विषय, रामग्राम भगवान गौतम बुद्धको एकमात्र अस्तु भएको ठाउँ हो। दुनियाँका बुद्ध धर्मावलम्बीहरूको लागि मात्रै होइन, दुनियाँका अध्येताहरूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण ठाउँ हो, जहाँ कुनै एउटा प्राइभेट कम्पनीलाई 99 वर्षको लागि रामग्रामलाई ठेक्का दिने, लिजमा दिने यस्तो खालको निर्णय स्वयं पर्यटन मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षतामा भएको बोर्ड बैठकले यो निर्णय गरेको छ। हामीले यो त्यसै उठाएका होइनौँ। सभामुख महोदय, यति गम्भीर विषय छ, 99 वर्षको निम्ति लिजमा दिने, जमिन छैन, के गर्ने त भन्दा जमिन पनि त्यही प्राइभेट कम्पनीले किन्ने अनि त्यो जमिन सरकारलाई लुम्बिनी विकास कोषलाई दिने अनि लुम्बिनी विकास कोषले त्यो जमिन फेरि त्यही प्राइभेट कम्पनीलाई दिने र 99 वर्ष उसले त्यहाँ व्यवसाय गर्ने। यस्तो पनि हुन्छ नेपालमा, यस्तो पनि हुन्छ दुनियाँमा कहीँ। त्यसकारणले स्वयं मन्त्री बसेर त्यहाँ निर्णय गर्नुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नैतिक जिम्मेदारी उहाँको हुन्छ, हुनुपर्छ। लेखा समितिले त्यसलाई स्थगित गर्न भनेको छ, तर स्थगित मात्रै गर्दा हुँदैन, यसमा नियतहरू छन्, को को व्यक्तिहरूले त्यसमा संलग्नता छ, कसका घरपेटीहरू त्यहाँ संलग्न छन्, म त्यतातिर जान चाहन्न। यो सबैले देखेकै छ, डोकाले छोपेर पनि छोपिँदैन। त्यसकारणले हामी सबैले यो कुरा बुझ्नुपर्छ कि हामी यो प्रश्न उठाएका छौँ कि तीनजना मन्त्रीहरूको सन्दर्भमा प्रधानमन्त्रीजीले यसै बखत अहिले नै तुरुन्तै यही संसद चलिरहेको बेला अहिले नै यो संसदमा आएर के भएको यो तीनटा मन्त्रीको विषयमा यो संसदलाई जानकारी दिनुपर्छ भन्ने हाम्रो भनाइ फेरि पनि म यहाँ राख्न चाहन्छु। र अन्तिममा सभामुख महोदय मैले सकिहालेँ, काठमाडौँमा मिटर ब्याजीहरू आउनुभएको छ, मिटर ब्याज पीडितहरू किन मिटर ब्याज पीडितहरूको आज पनि माग सम्बोधन भएन? म तपाईँलाई यो संसदलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। मधेसमा र देशैभरि पनि अधिकांश ठाउँमा मिटर ब्याजीहरू जो जनतालाई ठगेका छन् ती अधिकांश अहिलेको गठबन्धनसँग नजिकका मान्छेहरू छन्, दावाका साथ म भन्छु। त्यस कारणले उनीहरूमाथि कारवाही हुँदैन, नाटक देखाइन्छ कारवाही गर्ने। लघुवित्तको अवस्था त्यही छ, लघुवित्त पीडितहरू छन्। अनि अर्कोतिर मैले सकेँ सभामुख महोदय, अर्कोतिर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आतङ्कित बनाउने, ऋण लिएको छ ब्याज तिर्नु पर्दैन भन्ने, ऋण तिर्नु पर्दैन भनेर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आतङ्कित गरेर मुलुकको वित्तीय क्षेत्रलाई धाराशायी बनाउने यस्ता खुल्लम खुल्ला गतिविधि यो मुलुकमा भएका छन्।
मान्य
यस्तो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मिटर ब्याजीहरूसँग तत्काल वार्ता होस्, लघुवित्त पीडितहरूको समस्या हल होस् र वित्तीय क्षेत्रलाई एउटा स्थिर र शान्त बनाउनको निम्ति सरकारको गम्भीर ध्यान आकर्षण होस्। प्रधानमन्त्रीले उपरोक्त विषयमा तत्काल संसदलाई जवाफ दिनको निम्ति सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्दछु। हाम्रो यो कदम यदि अगाडि प्रधानमन्त्रीजीले जवाफ दिनु भएन भने हाम्रो विरोधका कुराहरू यथावत रहने कुरा पनि सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रदीप यादव, संक्षिप्तमा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, अहिले सहकारी संस्थाको देशभरि नै लुटमार चलेको छ, यो कुराको अवगति नै छ। यसै क्रममा वीरगन्जमा एउटा ठुलो सहकारी संस्था जसको नाम हो सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड, तिनका सञ्चालक हुन् जीबी राई। जीबी राईका संस्था सानो पाइलाले वीरगन्जका आसपासका नागरिकहरूका 135 करोड रुपैयाँ जम्मा गर्यो र अहिले चाहिँ आफ्नो कार्यालयमा ताल्चा मारेर त्यहाँ तिनका न कर्मचारी छन् न त्यो अफिसमा कोही मान्छे छन्, त्यो फरार अवस्थामा छ। त्यसको सूचना तत्कालै वीरगन्ज महानगरपालिकाका मेयर र त्यहाँका बोर्डले निर्णय गरेर नेपाल प्रहरीका सिबिआईमा निवेदन दर्ता गराए। तर नेपाल सरकारले, नेपाल प्रहरीले र सिबिआईले कतिको चासो त्यो बेला गर्यो कि गरेन त्यो त कुरा छँदैछ। त्यति मात्र होइन, पोखराको पनि नागरिकहरूको पैसा चाहिँ सहकारीले डुबायो र त्यसमा छानबिन अगाडि बढायो, तर अहिलेसम्म वीरगन्जको छानबिन प्रक्रिया अगाडि बढाएन। म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई सोध्न चाहन्छु र त्यो संस्था सानो पाइला बचत सहकारी संस्था अचम्मको कार्य वीरगन्जमा गरेको छ। त्यो के कार्य हो भने चाहिँ मलाई लाग्छ कि त्यस्तो कानुन नहोला या त्यो आफै कानुन बनायो होला। त्यो के हो भने मसित एउटा डाटा छ सामान्य सभामुख महोदय, यो डाटा 75 जनाको डाटा छ। 135 करोड रुपैयाँ पर्सा जिल्लाका, वीरगन्ज महानगरपालिकाका त्यहाँका नागरिकका पैसा चाहिँ त्यसमा राखेको हो र त्यसमध्ये करिब 94 करोड रुपैयाँ आफ्ना जीबी राईजीले आफ्ना आफन्त, आफ्ना रेस्टुरेन्टमा काम गर्ने स्टाफ, आफ्ना कम्पनीमा काम गर्ने स्टाफ र आफ्नो आसोपसोलाई बाँट्नु भएको छ। फेरि कसरी? अचम्मको कुरा छ सामान्य सभामुख महोदय, कसरी बाँट्नु भएछ भने त्यो कुनै जमिन धितो राखेर होइन। हामी तपाईँ या जो पनि व्यक्ति हामी जब ऋण लिन जान्छौँ भने जग्गा राख्छन् धरौटीमा, होइन, त्यसमा 7 पुस्ते लेखाउँछ, ग्यारेन्टी गर्नेको मान्छेको पनि सिग्नेचर गराउँछ। तर यो 75जना जम्मा कपाली तमसुकमा, सामान्य सभामुख महोदय, कपाली तमसुकमा 94 करोड रुपैयाँ जीबी राईजीले सानो पहिला बचतबाट दिनुभएको छ। त्यो पनि वीरगञ्ज बाहिरको मान्छे, वीरगञ्जको मान्छे होइन, पर्सा जिल्लाको मान्छे होइन, वीरगञ्जभन्दा बाहिरको मान्छेलाई 75जनालाई बाँड्नु भएछ 94 करोड रुपैयाँ। फेरि कति कति, कसैलाई 78 लाख, कसैलाई 35 लाख, कसैलाई 25 लाख, कसैलाई 2 करोड, कसैलाई 1 करोड, यहाँसम्म कि 6 करोड रुपैयाँसम्म कपाली तमसुकमा उहाँले दिनुभएछ त्यो सानो पाइला बचतबाट। कसरी दिनुभयो? नेपाल सरकारको ध्यान किन पुगेन? सिबिआईको त्यसमा ध्यान किन पुगेन? कहाँ छन् जीबी राई? कहाँ छ तिनका म्यानेजर? तिनका आसेपासे किन समात्दैन? किन ध्यान पुग्दैन? त्यसकारण म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यो प्रकरणमा अविलम्ब चाहिँ जीबी राई लगायत त्यो संस्थामा संलग्न सबैलाई समातेर कानुनी धारामा ल्याउनु पर्यो र वीरगञ्जवासीका 135 करोड रुपैयाँ जसले लिएर फरार भएका छन् तिनका चल अचल सम्पत्ति बेचेर पनि फिर्ता गर्नु पर्यो। धन्यवाद।
अब मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई संक्षिप्तमा राखिदिनु हुन अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, नियम कानुन ऐन के को लागि बन्छ र त्यसको पालना कसले गर्ने, यो अहम प्रश्न छ आजको यो संसदको अगाडि। नियम कानुन ऐन बनाउने तर ठुलालाई नलाग्ने, त्यसको लागि या त संविधान संशोधन गरेर भनौँ कि जो सत्तामा हुन्छ, सत्ता गठबन्धनको ठुला ठुला मान्छे हुन्छ, त्यसलाई नियम कानुन लाग्दैन। मैले सभामुख महोदयको मार्फत सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। वास्तवमा यो विषय त राजव्यवस्था सुशासन समितिको थियो। मैले सोचेको थिएँ कि राजव्यवस्था सुशासन समिति यो बारेमा सरकारसँग प्रश्न गर्छ कि यस्तो किन भयो। मैले सामाजिक व्यवहार सुधार ऐन 2033 को कुरा गर्न चाहेको हुँ। त्यसको दफा 8 मा विवाह भोजमा नियन्त्रण भनेको छ। दुल्हा तथा दुलही पक्षबाट आयोजित भोजमा नजिकको नातेदार बाहेक अरू छर छिमेकी स्मृति मध्येबाट 51 जनाभन्दा बढी व्यक्तिलाई आमन्त्रण गर्न हुँदैन। यो ऐनको दफा 8 को त्यसको 1 मा छ। दफा उपदफा 2 मा के लेखेको छ? उल्लङ्घन गर्नेलाई 20,000 रुपियाँसम्म जरिवाना वा 15 दिनसम्म कैद वा दुवै सजाय हुनेछ। यो 2033 को समाज सुधार ऐन कसको लागि? अहिले भर्खर प्रधानमन्त्रीको नातिनीको बिहे भएको थियो, त्यसमा हजारौँ मान्छे निम्तो गरेका थियो। भर्खर म मधेसमा गएँ, भन्छ कि पहिला तिमी मधेसमा पनि हजारौँ मान्छेको घर व्यवहार हुन्छ, ठुल्ठुलो भोज गरेर हजारौँ मान्छेको भोज गर्छ र उनीहरू गरिबीको फाँसमा फस्दै जान्छ, उनीहरू मिटर ब्याजको दुस्सातमा फस्दै जान्छ। त्यस्तै हालै सत्ता गठबन्धनको सभापतिको छोराको बिहे भएको थियो, सोल्टीमै 10 दिनसम्म भोज चलेको थियो र मलाई लाग्छ प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सबै साक्षी छन् कि आर्मी अफिसर्स क्लबमा 51 जना थियो कि बढी थियो, के कानुन लागू पर्दैन? त्यसकारणले हामी ठुला ठुला गर्छौँ, कानुन बनाउँछौँ, तर हामी यस्ता गणतन्त्रको निर्माण चाहन्छौँ कि तहाँ नेताहरूलाई कानुन नलागोस्। जसरी अहिले आयोगको प्रतिवेदन आयो तर मन्त्रीलाई कानुन लाग्दैन, मन्त्रीले राजीनामा दिनु पर्दैन, किन सत्ता गठबन्धन छ नि, सत्ता उसको हुन्छ। कानुन र संविधानको व्याख्या गलत तरिकाले गर्ने देश कहिले पनि अगाडि बढ्न सक्दैन, समृद्धि गर्न सक्दैन। यसले जनता सत्ताको नाउँमा जे पनि गर्ने छुट हुनु हुँदैन। हालैमा गृह मन्त्रालयको एउटा विज्ञप्ति आएछ कि सार्वजनिक गुठी सरकारी जग्गाको बारेमा सूचना दिनलाई म सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु सभामुख मार्फत। मोहन रमन भट्टराईको आयोगको प्रतिवेदन सार्वजनिक सरकारी र गुठीको जग्गाको बारेमा 41वटा प्रतिवेदन सरकारको दराजमा धुलोले ढाकिएको छ। पहिला 41 ठाउँको जग्गा फिर्ता गरौँ, सरकारको हैसियत छ जग्गा फिर्ता गर्ने छैन, किनकि अधिकांश ठाउँमा सत्ता गठबन्धन र उसको आसुपासले नै जग्गा कब्जा गरेको छ। त्यो रिपोर्टको कारणले नै त्यो आयोग पुरा राम्रो दिन चल्न दिएन। त्यस कारणले सरकार एउटा स्टन्टमा हुन्छ कि केही कुरा देखाउने तर निर्कोलमा नपुग्ने, जस्तै बालुवाटारको जग्गा काण्डदेखि लिएर इभन भुटानी शरणार्थीदेखि लिएर मिटर ब्याजीको कुरादेखि लिएर यो सबै कुरामा सरकार जस्ट अलिअलि कुरा निकाल्छन् तर सम्पूर्ण निर्कोलमा पूर्ण दिँदैन। जब माथि पुग्छ सत्ता गठबन्धनमा पुग्छ तब कानुनको मा बन्देज लाग्छ। मैले लास्ट कुरा भन्छु, यो मिटर ब्याजीको कुरा। मिटर ब्याजी सरकार संरक्षित यो संरचना हो, सरकारले बनाएको संरचना हो। किनभने सरकारले, ब्याङ्कले गरिबलाई ऋण दिँदैन र जो राजनीतिमा संलग्न छ, जो आफूलाई ठुला बडा सामान छन्, तिनीहरूले त्यो गरिबलाई शोषण गर्छ, पैसा दिन्छ र त्यसलाई केही भयो त्यसलाई तत्काल सिडिएसपी केही गर्दैन। अहिले भर्खरमा आफ्नो निर्वाचन क्षेत्र गएको थिएँ, अहिले सबै वडा कार्यालयमा तमसुक, नेपाली तमसुकको त्यसलाई सिफारिस गर्ने र त्यसलाई भेरिफाई गर्ने वडा अध्यक्षकोमा भिडको भिड छ कि प्रमाणित गर्नलाई। आखिर यो भिड के को लागि? त्यसकारणले सत्ता गठबन्धन हामी जबसम्म हामी राजनीतिक दलमा यो अठोट हुँदैन कि देश नेपाली जनताको, नेपालमा कानुनी शासन हुन्छ र देश कानुनको आधारमा चल्छ, कसैले थिचोमिचो हुँदैन तबसम्म। तर सत्तामा बसेर थिचोमिचो गर्ने अधिकांश ठाउँको तपाईँ देख्नुहुन्छ, त्यहीँको मेयर, त्यहीँको उपाध्यक्ष, त्यहीँको वडाध्यक्ष यिनीहरू मिटर ब्याजमा पैसा लगाउने गइरहेछ। मैले देखेको त्यो हो। त्यस कारणले यो सम्पूर्ण सभामुखजी मार्फत अन्तमा म त्यही आग्रह गर्न चाहन्छु, आज फेरि 24 दिन हिँडेर काठमाडौँ आउँदैछ गरिबहरू, मिटर ब्याजी पीडितहरू। सरकारले त्यो समस्याको समाधान चाँडै गरोस्, मात्र समस्या बल्झाएर समस्या जिउँदो राखेर सरकार चलाउन खोज्यो भने त्यो आफैमा एउटा दुर्भाग्य कुरा हो। धन्यवाद।
मान्य सदस्य चन्दा कार्की भण्डारी, के विषय छ संक्षिप्तमा राखिदिनु होला।
सम्मान्य सभामुखज्यू, मैले धेरै भनिराख्नु परेन। आज हजारौँको तादादमा बर्दिवास, कञ्चनपुर, झापादेखि हाम्रा नेपाली जनताहरू पैदल हिँडेर 22 दिन 30 दिनको पैदल यात्रा हिँडेर काठमाडौँमा थानकोटमा हिजो पुगेको खबर सबैलाई थाहा छ र हिजो थानकोटबाट आज काठमाडौँतिर उहाँहरू आउँदै हुनुहुन्छ। यो सिलसिला आज मात्रै होइन, गत वर्षदेखि नै बर्दिवास र मधेसका धेरै जिल्लाहरूबाट काठमाडौँ हिँडेर आउने मिटर ब्याज पीडितहरूको कथा हो महासभामुखज्यू। र चाहिँ सभामुखज्यू, उहाँहरूले चाहिँ मिटर ब्याजको जुन पीडित छ, नेपालको संविधानले, हामी नेपालको सरकारले, हामी यहाँ सदनमा बसेका यत्रा सांसदहरूले हामीले मौलिक हकको कुरा गर्दा शिक्षाको कुरा गर्छौँ, स्वास्थ्यको कुरा गर्छौँ, रोजगारीका कुरा गर्छौँ, तर हामीले चाहिँ मिटर ब्याज पीडितलाई त्योसँग जोड्न सक्दैनौँ। मिटर ब्याज पीडितले उनीहरूले ऋण लिन्छन् एउटा गरिब मान्छेले, किनभने उसले आफ्नो छोराछोरीको पढाइको लागि, आफ्नो स्वास्थ्य उपचारको लागि, आफ्नो छोराछोरीको शिक्षाको लागि, रोजगारीको लागि उनीहरूले ऋण लिइराखेको अवस्था छ। त्यो कुरालाई हामीले भुल्न हुँदैन जस्तो लाग्छ। र कुनै पनि मान्छेहरू यत्रो हजारौँको तादादमा आफ्नो रहर लागेर मधेसदेखि यहाँसम्मको एक महिनाको पैदल यात्रा गरेर आएको होइन। त्यसकारण यो हामीले भुल्न हुँदैन, यो सरकारले भुल्न हुँदैन। र सरकार चाहिँ सदनप्रति जिम्मेवार हुन्छ भन्ने कुरा पनि हामीले भुले जस्तो लाग्छ। हजारौँको तादादमा आएको छ। यदि नेपाल सरकारले विभिन्न आयोग बनाएको पनि हामीलाई थाहा छ, विभिन्न कमिटीहरू बनाएर अध्यादेश ल्याएर मिटर ब्याज पीडितको चाहिँ समस्या समाधान गर्न खोजेको हो, तर त्यो समाधान किन भएन, आज केले त्यो कुरा अन्यल पर्यो भन्ने कुरामा सरकार बोल्नुपर्ने हो कि होइन, सरकार जिम्मेवार हुनुपर्ने हो कि होइन? उहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूले केही दिन अगाडि मात्रै बोल्दा पनि मिटर ब्याज पीडितको कुरा हामी गर्छौँ भन्नुभयो र हामीले ब्याङ्किङ कसुरको कुरा गर्दा पनि, अहिले चेक अनादरका कुरा राखिराख्दा पनि हामीले भनेको हो, चेक अनादरको कुरा अरू जनताको लागि एउटा कुरा होला, तर मिटर ब्याजी पीडितको लागि चाहिँ अर्कै हुन्छ। किनभने उनीहरूलाई चेक अनादरको नाममा उनीहरूलाई झुटो चेकमा साइन गर्न लाएर उनीहरूलाई फसाएर चेक अनादरको मुद्दा लगाउने व्यवस्था गरिरहेको छ। र अर्को कुरा, आज चेक यत्रा मिटर ब्याजी पीडितहरू यहाँ आइराख्दाखेरि न उनीहरूको बस्ने ठाउँको ठेगान छ, न उनीहरूको खानापिनाको ठेगान छ, न उनीहरूको यो चिसो कठ्याङ्ग्रो चिसोमा न उनीहरूको औषधि उपचारको अवस्था छ। के अरे त्यसैले यो कुरा सरकारले व्यवस्था गर्नुपर्छ। र उनीहरूलाई चाहिँ तपाईँले हेर्नुभयो भने उभिन पनि ठाउँ छैन। आज हामी लोकतन्त्रको कुरा गर्छौँ, आज हामी समानताको कुरा गर्छौँ, स्वतन्त्रताको कुरा गर्छौँ, तर कसैले आफ्नो बोल्ने अधिकार पनि उभिने ठाउँ पनि नदिएर सबै सारा ठाउँलाई चाहिँ निषेधित क्षेत्र भनेर हामीले घोषणा गरिरहेका छौँ। त्यस कारणले चाहिँ त्यो निषेधित क्षेत्र होइन, त्यो नियमन गर्ने ठाउँ हो। त्यस कारणले चाहिँ उनीहरूलाई बोल्ने, उनीहरूको स्वतन्त्रतालाई हामीले चाहिँ मास्न पाइँदैन। त्यस कारणले त्यसमा पनि यो सरकारको ध्यान जाओस् भन्ने म चाहन्छु। र मिटर ब्याज पीडितको सकेसम्म चाँडै गृहमन्त्री लागेर हुन्छ कि प्रधानमन्त्री लागेर हुन्छ कि सम्पूर्ण सरकार लागेर हुन्छ, मिटर ब्याज पीडितका हजारौँ मिटर ब्याजी पीडितहरूलाई चाहिँ सरकारले राहत दिनु पर्यो भन्ने भन्न चाहन्छु। र दोस्रो कुरा, धेरै समय नलिँदै दोस्रो कुरा बालकुमारी घटनाको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। हामीले राज्य व्यवस्था तथा सुशासन समितिमा धेरै पटक कुरा गरेर प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूहरूलाई हामीले यो कुरा राखेको हो र एउटा आयोग पनि बनेको हो। र अहिले आयोगले एउटा एक किसिमको जुन रिजल्ट निकालेको छ, त्यसको प्रतिवेदन आएको छ, त्यो हामीले समाचार पत्रबाट पढ्न पाएका छौँ। 2-3 दिन अगाडि मात्रै प्रधानमन्त्रीज्यूले यही डायसमा उभिएर प्रधानमन्त्रीज्यूले चाहिँ मैले हेर्न पाएको छैन, आज मात्रै रिपोर्ट आयो, म आज त्यो रिपोर्ट बुझ्छु भनेको पनि आज 3 दिन भइसक्यो। दुई दुईटा बालक जो चाहिँ यहाँ काम नपाएर हामीले दिनुपर्ने रोजगारी दिन नसकेर ऊ चाहिँ रोजगारीको लागि म विदेश जान्छु, म एउटा काम गरेर खान्छु भन्ने दुई दुईटा बालकको हत्या हुँदा हामीले चाहिँ प्रधानमन्त्रीज्यूले अहिलेसम्म पनि नबोल्ने र आज पनि यो सदनमा प्रधानमन्त्रीज्यूको अनुपस्थितिले हाम्रो चित्त दुखेको छ र यस्तो कुरा गर्न पाइँदैन। धन्यवाद।
अब मान्य सदस्य श्री दीपक बहादुर सिंह संक्षिप्तमा राखिदिन अनुरोध गर्छु।
धन्यवाद सभामुखज्यू। खालि यो सदनमा धपधप र थपथप बाहेक यो 2 दिन भइसक्यो, अरू केही देख्न पाएको छैन। समस्यामाथि समस्या, बर्मलुटमाथि बर्मलुटको कथा सरकार पक्ष र विपक्ष सबैले गनगनाइराखेको छ। आज किसानहरूले दुधको भुक्तानी पाएको छैन। कन्टेनरका कन्टेनर र चाहिँ क्यानका क्यान दुधहरू बाटोमा बगाइराखेको पत्र पत्रिकाले देखाइराखेको छ। सभामुख महोदय, के सरकारसँग पैसा छैन? ती किसानहरूलाई पनि काठमाडौँ आइज र आत्मदाह गर भन्न खोजेको त सरकारले होइन। यदि सरकारसँग पैसा छैन भनेदेखि मान्य कोषको लागि जो 5 करोड रुपियाँ, अरबौँ रुपियाँ त्यहाँ जम्मा भएको छ, त्यो कोषबाट तुरन्त किसानहरूलाई भुक्तानी गरी पाऊ भन्ने माग सभामुखको अगाडि म राख्न चाहन्छु। हामीलाई त्यो 5 करोड चाहेको छैन, किसान बाँचे पो देश बाँच्ने। त्यो 5 करोड तुरन्त अर्थमन्त्री र प्रधानमन्त्रीज्यूले किसानहरूको भुक्तानी र किसानहरूको राहतको लागि दियोस् भन्ने म चाहन्छु। मिटर ब्याजी र सहकारी ठगहरूलाई सरकारले संरक्षण गरिराखेको छन्। त्यत्र टाढाबाट, सुदूरपश्चिमबाट आइराखेको छ, तराईबाट आइराखेको छ, पानीले बस्ने ठाउँ छैन। सरकारले टुल्ल हेरेको छ। सरकारको ध्यान कहाँतिर गइराखेको छ? सत्ता पक्ष पनि सरकारको विरोधमा छ, विपक्ष पनि विरोधमा छ। अब बेला भइसक्यो, यो व्यवस्थाप्रति सोध्नुपर्ने, उल्टाउने बेला भइसकेको छ। धन्यवाद।
मान्य सदस्य श्री प्रेम सुवाल संक्षिप्तमा राख्नुहोला।
धन्यवाद सभामुख महोदय। गृह मन्त्रालयले सरकारी सार्वजनिक जग्गाको विवरण प्रमुख जिल्ला अधिकारीसँग माग गर्दैछ। भूमि व्यवस्था मन्त्रालय मार्फत मालपोत र नापी कार्यालयसँग यो विवरण छ। नापी नक्साको बेला सार्वजनिक पोखरी, पर्ती, खोला, गौचरण, ऐलानी भनी कितानसहित उल्लेख भएका सरकारी जग्गा मालपोत कार्यालयकै मिलोमतोमा व्यक्तिको नाममा दर्ता गरिएको हुँदा त्यसलाई तत्काल खारेज गर्नुपर्छ। बसाइसराई बढेसँगै सार्वजनिक जग्गा व्यक्तिको नाममा पनि दर्ता बढेको देखिन्छ। मालपोत ऐन अनुसार सार्वजनिक सरकारी जग्गा पोखरी जुनसुकै कारणबाट व्यक्तिको नाममा दर्ता गरिएको भए पनि पुनः सार्वजनिक सरकारी गर्न मिल्ने कानुनी व्यवस्था छ। तर मालपोत अधिकारीहरू भूमाफियाको प्रभावमा परेर सार्वजनिक गर्न मानिरहेका छैनन्। यसमा गृह मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयको संयुक्त पहल जरुरी छ। यस सम्बन्धी आयोगको प्रतिवेदनलाई सांसदहरू समक्ष उपलब्ध गराउनु उपयुक्त हुनेछ। सभामुख महोदय, सत्ता गठबन्धनको मुख्य दल नेपाली कङ्ग्रेसको 4 दिन महासमिति बैठक भयो। नेकाकै एक केन्द्रीय सदस्यले भन्नुभयो, देशको सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टीभित्र नीतिगत विषय र अनुशासन देखिएन। नीति महाधिवेशन भनिए पनि बैठकमा नीतिगत विषय गौण रहेको अन्य सहभागीहरूको पनि मत बाहिर आएको छ।
आम जनता गुनासो गर्दैछन्। सिद्धान्तप्रति प्रतिबद्ध नभएका पार्टी नेता सांसदहरूबाट जनहितको आशा गर्नु व्यर्थ हुन्छ। जनताको थप गुनासो छ, बेइमानी गर्ने मौका नपाएर मात्रै इमान्दार बनेका पार्टी नेता र सांसदहरू मौका पाउनासाथ देश र जनताप्रतिको प्रतिज्ञा र बाचाहरू मिल्काएर आफ्नो स्वार्थलाई प्राथमिकतामा दिन्छन् र जनतालाई मूर्ख बनाउँछन्। सङ्ख्याअनुसार नेपाली काङ्ग्रेसले आफ्नो जिम्मेवारी निर्वाह नगरेको जनताको गुनासो छ। लघुवित्त सहकारी पीडित र मिटर ब्याज पीडितहरूलाई सम्बन्धित पीडकबाट क्षतिपूर्ति दिलाउनुपर्छ, राज्य कोष दिनु हुँदैन। धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र कुमार केसी, संक्षिप्तमा राखिदिनु होला।
सभामुख महोदय, हिजो राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने बेलामा प्रतिपक्षको एउटा अनौठो अचम्मको नाटक मञ्चन देखियो सभामुख महोदय। कि ठ्याक्क गणपूरक पुग्छ कि भनेर 10-15 जना चाहिँ सांसदहरू बाहिर जानुभयो। अत्यन्त दुःखका साथमा प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, यो केवल सत्ता पक्षको मात्रै विधेयक पास गर्ने हो कि अथवा प्रतिपक्षको मात्रै हो? सभामुख महोदय, एक वर्षमा एउटा मात्र विधेयक पेश गर्यो भनेर आज सर्वत्र आलोचना भइरहेछ।
मान्य सदस्य एकछिन रोक्नुहोस्, बोलिरहनु भएको मान्य सदस्यहरू रोक्नुहोस्। ल, मान्य सदस्य एकछिन रोक्नुहोस्। के भन्न खोज्नु भएको छ मान्य सदस्य राख्नुहोस्। मान्य सदस्य एकछिन रोकौँ, यहाँलाई रोकौँ। हल्ला भयो सुनिएन, त्यस कारणले रोक्नको लागि मैले अनुरोध गरेँ। पहिला उहाँको कुरा के हो त्यो सुनौँ। मान्य सदस्य, यहाँलाई मैले अनुरोध गरेँ। मान्य सदस्य, मैले के भने के प्रतिवाद छ सुन्नको लागि मैले यहाँलाई रोक्नको लागि भने, बस्नको लागि पनि भनेको छैन। के गर्नु? मान्य सदस्यहरू, यहाँहरू बोलेको केही सुनिँदै छैन। हाम्रो व्यवस्था अनुसार रेकर्ड पनि केही हुँदै छैन। त्यसले गर्दा मान्य सदस्यहरू सबै शान्त साथ आसन ग्रहण गरौँ। म यसलाई म्यानेज गर्ने काम गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि मैले यसलाई व्यवस्थापन गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, मैले यहाँबाट म्यानेज गर्छु। मान्य सदस्यहरू पालो पालो बोलौँ, त्यसले मैले भनेको छु। अहिले मान्य सदस्यहरू आसन ग्रहण गरौँ, म यसलाई म्यानेज गर्छु। मान्य सदस्यहरू यहाँहरू बसिदिनुहोस्। मान्य सदस्यहरू, मैले माननीय राजेन्द्र कुमार केसीलाई बोल्न दिएको बेलामा मान्य सदस्यहरूको आपत्ति रहेको छ। त्यसैले म के भन्छु भने माननीय राजेन्द्र कुमार केसीले आफ्नो भनाइ राखिसक्नुहोस्, त्यस पछाडि म यता आपत्ति गर्नुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। पालो पालो गरेर आफ्ना कुराहरू राख्ने प्रणाली हो, त्यसअनुसार जानको लागि म अनुरोध गर्छु।
सभामुख महोदय, नेपाली कङ्ग्रेसको महासमिति भएको कुरा सायद प्रतिपक्ष साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या हिजो कम थियो, न्यून थियो, तैपनि हामी बसिरहेका थियौँ सभामुख महोदय। मेरो आँखाले प्रत्यक्ष देखेका कारणले मैले यो हाउसमा उठाएको हो सभामुख, कुनै झुटो विवरण गरेको छैन सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, कुरा सुनिएन।
म पटक पटक भन्न चाहन्छु, विधेयक पास गर्ने, विधेयक टेबल गर्ने भनेको केवल सत्तापक्षको मात्रै जिम्मेवारीको कुरा होइन। एक वर्षमा एउटा कानुन पास गर्ने सांसद भनेर आज सारा ठाउँमा चाहिँ आलोचना भइरहेको छ। के विधेयक जस्तो कुरामा चाहिँ हामीले लानुपर्छ पर्दैन सभामुख महोदय? बोल्न पाउने कि नपाउने? सत्ता पक्षले बोल्न पाउने कि नपाउने सभामुख महोदय? 7 गतेदेखि 10 गतेसम्म नेपाली कङ्ग्रेसको महासमितिको बैठक गोदावरीमा चलिरहेको प्रतिपक्षका साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या न्यून थियो, म त्यसलाई स्वीकार गर्छु सभामुख महोदय। आज त्यो हुँदा हुँदै एउटा विधेयक चाहिँ पास हुने कुरामा जानाजान विधेयकलाई चाहिँ असफल पार्ने किसिमको प्रयत्न भएको छ प्रतिपक्षबाट सभामुख महोदय। यो छ आज सारा सडकदेखि सारा ठाउँमा एक वर्षमा एउटा विधेयक पास गर्ने सांसद भनेर सारातिर चाहिँ एउटा आलोचना भइरहेको छ सभामुख महोदय। म प्रतिपक्ष साथीहरूलाई इरिटेट गरेर होइन, म अनुरोध गर्न चाहन्छु, विधेयक साझा कुरा हो, हाउसको कुरा हो। एक वर्षमा एउटा मात्रै कानुन पास गरेको सन्दर्भमा यो कुरा निस्केको हो सभामुख महोदय। हल्ला गरेर प्रतिपक्ष सधैँ सांसदको मुख थुनेर पार्लियामेन्ट चल्छ सभामुख महोदय। ल, उहाँहरू सधैँ हाउस अवरोध गर्ने मुडमा हुनुहुन्छ। हाउसलाई के गरेर अवरोध गर्ने हो, विधेयक के गरेर पास नगर्ने हो भन्ने सधैँ उहाँहरू चाहिँ उद्यत हुनुहुन्छ सभामुख महोदय।
ल मान्य आफ्नो भनाइ छोट्याउनुहोस्।
ल, मेरो छोटो सभामुख।
ल प्रतिपक्षमा रहनुभएका मान्यज्यूहरूको तर्फबाट एकजना कसैले बोल्नको लागि म समय उपलब्ध गराउँछु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोला। र यस रोमा रहनुभएको ल मैले मान्य सदस्य को बोल्नुहुन्छ? ल पदम गिरी मान्यज्यूलाई संक्षिप्तमा के भनायो राख्न र बाँकी मान्यज्यूहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज देशमा भएका बहाल रहेका मन्त्रीहरूको अकर्मण्यताको कारणले दिनदाडै नेपाली युवाहरू ज्यान गुमाउनु पर्छ।
मान्यज्यूहरू आसन ग्रहण गरौँ, पालो आउँछ।
जिम्मेवार मन्त्रीहरू आज अरबौंको भ्रष्टाचारका काण्डमा अख्तियारमा धाउनु पर्ने अवस्था भएको छ। मन्त्री बहाल रहेर झन्डा हल्लाउँदै अख्तियार जाँदै रहँदाखेरि अनुसन्धान प्रभावित गर्ने काम सरकारको कारणले भएको छ। पुरातात्विक क्षेत्रहरूलाई आज व्यक्तिको नाममा लिजमा दिने र राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने काम अहिलेको सरकारका मन्त्रीहरूबाट भएको छ। यस्ता गम्भीर विषयहरूमा प्रतिपक्षहरूले एक स्वरका साथ सरकारले सुशासनको मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ। निरन्तर रूपमा हामीले सुशासनका सवालमा संसदमा हामीले आवाज उठाएका छौँ। प्रधानमन्त्रीले संसदलाई जवाफ दिनु पर्यो, आफूले बनाएका आयोगहरूको प्रतिवेदनहरू संसदमा पेश गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ। हामीले संसदलाई रोक्न चाहेका छैनौँ, संसदका नियमित कामहरूलाई हामीले प्रभावित गर्न चाहेका छैनौँ। संसद व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा हामी निरन्तर रूपमा लागिरहेका छौँ सभामुख महोदय। तर सरकारले आएर रोस्टमबाट यो संसदलाई जवाफ दिन होइन, सत्ता पक्षकै सामान्य नियमहरूलाई लगाएर प्रतिपक्षहरूमाथि हिलो छाप्ने, भ्रम सिर्जना हुने गरी जुन खालको व्यवहार गरिँदैछ यसप्रति हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ। प्रतिपक्षको कारणले आज कहाँनिर विधेयकहरू संसदमा पेश गर्न र कानुन निर्माणको लागि कहाँनिर बाधा पुग्यो। यदि सरकार बहुमतको सरकार हो, संसदका बहुमत सदस्यहरूको विश्वास सरकारसँग छ भने आफूले पेश गरेको विधेयक संसदबाट पास गर्ने आँट सरकारसँग छ कि छैन? छैन भने आज सत्ताबाट नैतिक रूपले राजीनामा लिनुपर्छ र फर्किनुपर्छ भन्ने हामी ठान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले भन्न चाहेको कुरा के हो भने सभामुख महोदय, हामीले देशमा सुशासन चाहेका छौँ। सुशासनको मुद्दा उठाइरहँदाखेरि सरकार जिम्मेदार ढङ्गले प्रस्तुत हुने हो कि सत्तापक्षका सांसदहरूलाई अगाडि ल्याएर अनि प्रतिपक्षमाथि हिलो छ्याप्ने हो, प्रतिपक्षहरूलाई मानमर्दन गर्ने हो, यस्तो कुरा हुन सक्दैन। त्यस कारणले हामी जुनसुकै हालतमा पनि देशमा सुशासनका मुद्दामा कहीँ कतै कुनै पनि बेला हामी सम्झौता गर्न सक्दैनौँ। यो माग निरन्तर रूपमा हामी उठाइरहन्छौँ सभामुख महोदय। र म सम्माननीय सभामुखज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आकस्मिक समयको नियमावलीमा एउटा खास व्यवस्था छ, त्यस्ता विषयहरूमा मात्रै सबैले आकस्मिक समय पाउने हो। प्रतिपक्षलाई विरोध गर्नका लागि, मानमर्दन गर्नका लागि, प्रतिपक्षको हुर्मत दिनका लागि आकस्मिक समय दुनियाँमा दिइँदैन सभामुख महोदय। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
ल मान्य सदस्य विराज भक्त श्रेष्ठ संक्षिप्तमा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, पार्टी देशको लागि कि देश पार्टीको लागि, पहिला यसको उत्तर चाहियो सभामुख महोदय।
संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो। उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा। यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्यव्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन? अनि प्रतिपक्ष भनेको संसद, यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय। सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय? हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई। यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छैन। सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेहिता नभएको चिजको हामीले उहाँहरूको ध्यानाकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ? सभामुख महोदय, सभामुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता, यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर शाही, संक्षिप्तमा राख्नुहोस्।
अब म त के भनौँ सम्माननीय सभा महोदय, यो झगडा र लडाइँ, यो म एकछिन सोध्न चाहन्छु प्रतिपक्ष सरकार पक्षका साथीहरूलाई। क्यालेन्डर बनाएको छु, अगाडि हेरिदिनुहोस् कि एकछिन, आँखा देख्नुहुन्न भने चस्मा पनि लाउनुहोस्, मैले लगाइरहेको छु है। यो क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ, अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने, संसदमा नआउने, विधेयक वर्षभरि ल्यायो भने क्यालेन्डर हेर्ने हो भने महिनामा 4-5 पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने, अनि आरोप चाहिँ हामीलाई लाउने, यस्तो मिल्छ? यो मिल्दैन। किनभने गल्ती तपाईँहरूको छ नम्बर 1। नम्बर दोस्रो, हिजो हामीले प्रधानमन्त्रीले भनेको कुरा गरेका छौँ। आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो, हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन। यो कुरा यादका साथ अगाडि राखे हुन्छ। किनभने यो संसद भनेको सम्माननीय सभामुख महोदयज्यू रत्न पार्क होइन। यो यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ। सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ? हामीले आवाज राख्दै जाने, हामीले बोल्दै जाने, हामीले कुराहरू सुनाउँदै जाने, सभामुखले टाउको हल्लाएर अँ गर्दै जाने, मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो? संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भइगयो त हामीले। त्यो भए हुनाले हिजो उठाएको विषयवस्तु अति संवेदनशील विषयवस्तु हो। प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12 बजेर 12 मिनट 27 सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ। नेपालको संविधानले, नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ। गृहमन्त्री आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब चाहिन्छ। यदि आज जवाफ आउँदैन भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ, आज संसद चल्दैन। म यो घोषणा गर्न चाहन्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्य श्री माधव सापकोटा, संक्षिप्तमा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, मेरो सबभन्दा पहिला सम्मान्यज्यूलाई के प्रश्न छ भने यो संक्षिप्त भनेको कति समय हो? मलाई मन लागुन्जेल बोल्न पाउने हो या सम्माननीय सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो? मलाई थाहा छ सम्माननीय सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन। मलाई यो कुरा पनि राम्रोसँग थाहा छ, सम्माननीय सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 को ङले भन्दछ। म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई एकचोटि हाम्रो धाराको 21 को ङ बुँदा एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु। बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनासाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ। अहिले भर्खरै मान्य राजन केसीले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो।
मान्य राजन केसीले नियमापत्ति हुने गरी बोल्नु भएको हो भने तपाईहरुले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दथ्यो। के हामी के सिकाउँदैछौँ? तपाईहरुसँग सङ्ख्या आज बढी छ, प्रमुख प्रतिपक्षसँग, प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईहरुसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र, यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा। अनि यो कुरा हामीले टुलु टुलु यहाँबाट हेरिदिनु पर्ने। त्यसपछि म सम्मान्य सभामुखलाई भन्न चाहन्छु, बिचमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन, सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने? मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ, यसलाई गम्भीरतापूर्वक लियौँ। भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ, तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने, यो के तरिका हो? जहाँसम्म तपाईँहरूले भन्नुभएका कुराहरू ठिक छ, हामी पनि यहाँबाट भनेका छौँ। मैले हिजो मात्रै भनेको हो, दुधको पैसा सरकारले तिर्दैन, अहिले जनताले दुध मात्रै पोखेका छन्, सडकमा आक्रोश पोख्यो भने के सरकारले यो थेग्न सक्छ? हामी सत्ता पक्षका सांसदहरूले समेत भनेका छौँ। र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई, संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7जना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने, के मन लागि जम्मै संशोधन हाल्ने, सबै बहस गर्न पाइन्छ? तपाईँहरू एक सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ। त्यसैले म भन्न चाहन्छु, फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ। यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक एक जिम्मेवारी हो। सबै उत्तिकै जिम्मेवार भएर मात्र यो संसदको गरिमालाई कायम राख्न सकिन्छ। त्यसैले सबै जिम्मेवार बनौँ, सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनुपर्छ। उसै देशका सबै सिस्टम भत्क्यो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ, सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ। म फेरि अन्तिममा सम्मान्य सभामुखलाई भन्न चाहन्छु, यो संक्षिप्त भनेको के हो? कार्यव्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस्। आकस्मिक समयमा को को बोल्ने हो, को को नबोल्ने हो, तपाईँहरू कार्यव्यवस्थामा छलफल गर्ने कि नगर्ने, यहीँ आएर उभिएर ध्यापध्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउन पर्ने हो? बिस्तारै संसद लथालिङ्ग हुँदैछ, यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। लाल सलाम।
मान्य सदस्य श्री प्रभु शाह, म मान्य सदस्य प्रभु शाहलाई आफ्ना कुरा राख्न समय दिन्छु। म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर कुराहरू सुनिदिनको लागि अनुरोध गर्छु।
सम्मानीय सभामुख महोदय, शिवरात्रिको शुभ अवसरमा रौतहटमा मधानी महोत्सव हुँदैछ। मधानी यज्ञलाई त्यो रौतहट आसपासमा मधानी यज्ञ हुने गर्छ। त्यो यज्ञमा लाखौँको, इन्डिया र नेपालका लाखौँका भक्तजनहरूको भिड हुन्छन्। ती ठुलो भिडलाई सम्मानित बनाउने, त्यसलाई व्यवस्थित बनाउने राज्यको ड्युटी हो कि होइन भन्ने जान्न चाहन्छु। मधानी यज्ञ भनेको रौतहट आसपासमा मनाउने एउटा प्रसिद्ध यज्ञ हो। शिव भगवानको विवाह उत्सवको रूपमा मनाउने यो यज्ञ वैदिक काल पूर्वको मानिन्छ, जसमा मन्त्रको उच्चारण हुँदैन, ब्राह्मणको पनि जरुरी पर्दैन। थारूको नेतृत्वमा कमरथुवाहरूको टिमले यो यज्ञलाई सम्पन्न गर्छ र यो यज्ञ खास गरेर इन्डिया र नेपालको भक्तजनहरू, शिव भक्तहरूको साझा यज्ञ हो र यो यज्ञ नेपालको भूमिबाट विकास भएको यज्ञ हो। नेपालको गौरव बढाउने यो यज्ञलाई राज्यले आफ्नो नोटमा राख्नुपर्छ पर्दैन। त्यत्रो जनताको सहभागिता हुने, राज्य बेखबर हुने, नेपाली जनतालाई थाहा छ।
तर सरकारलाई थाहा छैन। सम्माननीय राष्ट्रपतिजीहरूको उपस्थिति हुन्छ तर राज्यलाई जानकारी हुँदैन, जबकि सबैलाई थाहा छ धर्म संस्कृतिको संरक्षण गर्ने, त्यसको विकास गर्ने राज्यको दायित्व हो। सनातन धर्महरूको रक्षा र विकाससँग जोडिएको, नेपालको गौरवसँग जोडिएको, नेपालको इम्प्रेसन जोडिएको यो महान काम जो राज्यको ड्युटीमा पर्छ। हामी सुन्छौँ पर्यटन मन्त्रालयका विभिन्न इकाइहरूले पर्यटन बोर्ड लगायतहरूको सामान्य उत्सव महोत्सवहरूमा करोडको खर्च गरिरहेको हुन्छ कि यो तराई मधेसको यस्ता हिस्ट्रिकल यज्ञहरू जो नेपाली भूमिको एउटा मौलिक सम्पत्ति हो, त्यसको विकासको लागि राज्यले ध्यान दिने हो कि होइन? यसरी हामी हेर्दा, व्यवस्था भएको हेर्दा, नजरअन्दाज भएको हेर्दा हामीलाई दुःख लाग्छ। जो जहाँ रौतहटको मौलापुर भनेको एउटा हिस्ट्रिकल ठाउँ हो, जहाँ पुरातात्विक मन्दिर अवस्थित छ, हजारौँ वर्ष पूर्वको उत्खननको कार्य अझ पनि जारी छ। उत्खनन गर्ने कार्य पुरातत्व विभागको हो। हामी जान्न चाहन्छौँ त्यसको उत्खननहरूले के भन्छन्, यो रिपोर्ट सार्वजनिक गरियोस्। उत्खननबाट प्राप्त वस्तुहरू अहिलेसम्म हराइरहेको हामी सुन्छौँ, त्यसको औचित्य, त्यसको सान्दर्भिकता, त्यसको वास्तविकता के हो दुनियाँलाई जानकारी होस् भन्ने हामी चाहन्छौँ। हामी जसरी त्यहाँका तथ्यहरू सुन्ने गरेका छौँ, पुरातत्वविदहरूले दिएका रिपोर्टहरू जसरी हामी सुन्दछौँ, त्यो गुप्तकालको अहिलेसम्मको अवशेषहरू फेला परेका छन्। ती मन्दिरका अवशेषहरू र उत्खननका कामहरू र त्यसलाई एउटा पर्यटकीय सेन्टरको रूपमा डेभलप गर्ने विषयमा के भइरहेको छ हामी जान्न चाहन्छौँ। यो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। र साथै रौतहटको राजदेवी नगरपालिकामा केही महिना अगाडि राहुल शाहको हत्या भयो। त्यो हत्यामा दिनदहाडे एउटा विद्यार्थीले सार्वजनिक कार्यक्रममै साङ्घातिक आक्रमण गरी हत्या भयो, तर हत्याराहरू खुलेआम घुमिरहेका छन्। मुद्दा पुलिसले अगाडि बढायो, सरकारी वकिलले फेरि फर्काइदियो। यसरी चलखेलको दौरान एउटा पीडित परिवार पीडित भइरहेको छ, मृतकले न्याय पाएको छैन। यसमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आरती शाहको परिवार आज झन्डै 200-250 दिन भयो र न्याय पाएको छैन। जाडो पनि बित्न लाग्यो, सदन पनि सक्यो, फेरि सदन हामी आएका छौँ, तर ती परिवार काठमाडौँमै छ, त्यसले न्याय पाएन। हामी पुनः एकचोटि स्मरण गर्न चाहन्छौँ, मानवता मरेकै हो कि हामीसँग संवेदनशीलता छैन? छ भने यसको किन जवाब आउँदैन? सरकारले के भएको हो यो घटना हामी जान्न चाहन्छौँ। हामी हेर्छौँ, यदि आत्महत्या हो भने सरकारले भन्नु पर्यो यो आत्महत्या हो, हत्या हो भने घरमा जति थियो त्यो सबै अनुसन्धानको दायरामा आउनुपर्ने हो। हामी सुन्छौँ पीडितहरूले जसरी हामीलाई भन्छन्, उहाँहरूको भनाइ सुन्ने हो भने घरमा
मान्य सदस्य, संक्षिप्त त्यही हो, संक्षिप्तमा जाउँ।
चारजना व्यक्ति थिए घरमा भने चारैजना अनुसन्धानको दायरामा आउनुपर्ने हो, तर आज सुन्छौँ एकजना माथि मुद्दा चलाइयो, अरू सबै निर्दोष भएर एउटा निफिक्र ढङ्गले घुमिरहेको छ। यसरी जो दिनलाई रात बनाउने जो काम भइरहेछ र राज्य गैर जिम्मेवार ढङ्गले नजरअन्दाज गरेर जसरी हिँडिरहेको छ, त्यसले मानव अधिकारको गम्भीर समस्याहरू, गम्भीर विषयहरू उठिरहेको सन्दर्भमा राज्यले यसको स्पष्ट गरोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य उदय शमशेर जबरा, म उहाँलाई समय दिन्छु, संक्षिप्तमा आफ्नो कुराहरू राखिदिनु होला। अघि त्यो हो। ल, माननीय राजेन्द्र बजगाई, संक्षिप्तमा के हो राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, मेरो संक्षिप्त समय 5 मिनटको तोकियोस्। पूर्ववक्ता मान्यज्यूहरूले बोल्दै गर्दाखेरि मिटर ब्याजी जति पीडितहरू हुनुहुन्छ उहाँहरूको संरक्षणमा सत्तापक्ष र सरकार संलग्न छ भनेर भन्नुभएको छ। त्यसमा म घोर आपत्ति जनाउन चाहन्छु। अपराधीको कुनै पार्टी हुँदैन। त्यसमा पूर्ववक्ता मान्यज्यूहरूले बोल्नुभएको कुरामा मेरो त्यो आपत्ति हुँदाहुँदै मैले अन्य कुराहरू केही कुराहरू राख्न चाहेको थिएँ। एनआरएनको भवनको विषयमा मैले कुरा राख्न चाहेको थिएँ। यो आकस्मिक समयको लाभ लिने क्रममा मैले सोचिरहेको थिएँ कि सहकारीको विषयमा, मैले सहकारीको विषयमा चाहे त्यो संसद सदस्य होस्, चाहे त्यो पार्टीको दलको नेता होस्, चाहे त्यो प्रतिपक्ष होस्, चाहे त्यो सत्ता पक्ष होस्, अनुसन्धान कहाँ पुगिरहेको छ, उन्मुक्ति छ कि अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। मैले बोल्न चाहिरहेको थिएँ भारतको 20 करोड रुपियाँको जुन अनुदानको कुरा छ, नेपालले माग गरे अनुरूप, नेपालले अनुमति दिए अनुरूप यो कार्यान्वयन हुन्छ। सूर्यबहादुर थापाज्यूको पालामा सुरु भएको 2 करोडबाट डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा 5 करोड भएको, सबै सत्तापक्ष प्रतिपक्ष अहिलेका प्रतिपक्षीहरू सरकारमा हुँदाखेरि प्रयोग भएको चिज हो। यसलाई मित्र राष्ट्र चीनले पनि उपभोग गरेको छ, सहयोग विस्तार गरेको छ। यसकारण म यो भन्न चाहन्छु कि मिटर ब्याजीहरूलाई हाम्रो संरक्षण छैन, कारवाही हुनुपर्छ। नागरिकतामा त्यो पारी भित्तामा रहने नागरिकताका समस्या भएका केही छन् भने, यो संसद भवनभित्र कोही हुनुहुन्छ भने सबैको लागि त्यो हक कारवाहीको हकभित्र दायराभित्र आउनुपर्ने हुन्छ। तर के भइरहेको छ, म यो प्रश्न गर्न चाहन्छु। म यो पनि प्रश्न गर्न चाहन्छु, एनसेलको चलखेलको बारेमा हामीले यहाँ धेरै कुराहरू उठायौँ। खरिद बिक्री भएको छ छैन, त्यो निर्गोल भइसकेको छैन। त्यहाँ छानबिन समिति बन्यो र त्यो छानबिन समितिले खरिद बिक्रीको विशेष कारण पत्ता नलगाइसकेको अवस्थामा रोक लाग्ने भन्ने एउटा चाहिँ नजरअन्दाजी निर्णय गरेको बाहिर आएको छ। चाँदबागको विषय छ, चाँदबागको विषय हुँदाहुँदै ललिता निवासको पनि विषय छ। म संलग्न कुनै बेला म संलग्न भएको कुनै एउटा चाहिँ प्रतिष्ठान भैरवामा सरकारको जमिन अधिग्रहण भएको प्रतिष्ठानलाई खरिद बिक्री गरेको छ नेपालको सरकारले। मैले व्हिसल ब्लो गरेको छु विदेशी लगानीकर्तालाई, अस्ट्रेलियाको सरकारलाई, त्यहाँ खरिद बिक्री भएको छ। यसकारण म यो भन्न चाहन्छु, कारवाही सबैको लागि बराबर होस्। यतापट्टिको नागरिकताको सम्बन्धमा निर्गोल भइसकेको अवस्था छ अदालतबाट, त्यतापट्टिको नागरिकताको बारेमा त्यो होसियारीपूर्वक कारवाही अगाडि बढाइयोस् र निर्देश होस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, संसद जनताका विचारहरू बहस गर्ने, छलफल गर्ने ठाउँ हो। यहाँ आफ्ना कुराहरू विधि अन्तर्गत बसेर राख्न सकिन्छ, विधि अन्तर्गत बहस छलफल गर्न सकिन्छ। तर प्रतिशोधको हिसाबले, आरोप र प्रत्यारोपको हिसाबले हामी एक अर्कामा गएर सभालाई ठिक ढङ्गबाट सञ्चालन गर्ने कुरामा अवरोध पुर्याएर हाम्रो गरिमालाई जोगाउन सायद हामी सक्दैनौँ। त्यसैले गर्दा मान्य सदस्यहरू, सभा सञ्चालनमा सबै पक्षबाट ध्यान दिउँ, सबै जिम्मेदार बनौँ। म मान्यज्यूहरूको त्यही सहयोगको अपेक्षा गर्दै अब नियमित कारबाहीमा जानको लागि आसन ग्रहण गरिदिएर अगाडि बढौँ भनेर म अनुरोध गर्दछु। रोकेर छलफल गर्ने के हो? सुन्नु त, फेरि रोकिदिएर फेरि बसेर ट्राई गर्ने कि। मान्य सदस्यहरू, अब आजको कारबाहीको सुरुदेखि हामीले आफ्ना कुराहरू राख्ने सुन्ने पनि कामहरू गरिरहेका छौँ। सभा सञ्चालन गर्नको लागि म मान्य सदस्यहरूलाई यहाँहरूले उठाउनु भएको विषयमा ध्यान आकर्षण भएको कुराहरू हाम्रा हिजोका बैठकमा, 6 गतेका बैठकमा आएका कुराहरूमा निर्देश गरेको, रुलिङ गरेको कुराहरूलाई पनि म स्मरण गराउन चाहन्छु। आज पनि गम्भीर विषय मान्यज्यूहरूले आफ्नो समयभित्र संक्षिप्तमा राख्नुपर्ने परिस्थितिभित्र पनि धेरै कुराहरू राख्नुभएको कुराको ध्यान आकर्षण भएको म जानकारी गराउन चाहन्छु। जहाँसम्म सरकारको उपस्थितिको कुरा, जवाफको कुरा, प्रतिवेदनका कुरा लगायतका कुराहरू मान्यज्यूहरूले राख्नुभएको छ, त्यो कुरामा पनि ध्यान आकृष्ट भएको कुराहरू स्वाभाविक रूपबाट छ, त्यसमा पनि म ध्यान आकर्षण भएको कुराहरू यहाँहरूको अगाडि राख्न चाहन्छु। यति कुरा राखिसकेपछि अब मान्यज्यूहरूलाई म आजको नियमित कारबाहीलाई अगाडि बढाउनको लागि आसन ग्रहण गरेर अगाडि बढौँ भनेर म अनुरोध गर्दछु।
15 मिनट।
मान्य सदस्यहरू, अब हामी उठेका कुराहरूको बारेमा मैले ध्यान आकर्षण भएको कुरा र सरकारले पनि जवाफ दिनुपर्ने कुरा, यी सबै जे कुराहरू उठेका कुराप्रति ध्यान आकृष्ट भएको कुराहरूलाई मैले राखेकै छु। त्यसले गर्दा अब यसको समीक्षा, यो विषय किन आयो भन्ने कुरा अहिले हामीले यहीँको यहीँ टुङ्ग्याउन सक्दैनौँ। त्यस कारणले आजको निर्धारित कार्यक्रममा जानको लागि म सम्पूर्ण मान्यजीहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्न अनुरोध गर्दछु। के गर्ने यस्तो गरेर यो स्थगन गरिदिउँ।
यता दिने बित्तिकै यताबाट आक्रोश त आइहाल्छ त, उहाँहरू खलबलाइरहनु भएको छ। अब यसो गरौँ,
त्यहाँ वाद विवाद गरेर के गर्ने,
अन्तिम रूपमा प्रतिपक्षबाट एकजना बोल्नुहोस्। यो अन्तिम आजको बैठकमा, योभन्दा पछाडि बैठक हामी नियमित गर्छौँ भनेर एकचोटि ट्राई गर्ने त।
त्यो पनि के गरिरहने होला र यस्तो
यो त व्यवहारिक हो, नत्र भने 15 मिनट स्थगित हान्ने। जाने स्थगितमा जाने हो।
के गर्ने, स्थगन गरौँ,
अब स्थगितमा जाने एकचोटि पनि यस्तो भयो, काउन्टर हो कि यता स्ट्यान्ड दिने बित्तिकै यता सहयोग उठ्छ, त्यो भएर 15 मिनट स्थगित हान्नु, बानी देखाएर आयो। 15 मिनट स्थगित हान्नु, हान्ने
एकजनालाई दिउँ कि क्या हो?
दिने बित्तिकै यता उठ्छ, 15 मिनट स्थगित हानिदिनुहोस्। जवाफ र जवाफ गर्ने ठाउँ होइन भन्नु एकचोटि, जब सवाल जवाफ गरिरहने होइन विषय। यता आक्रोश भइसक्यो, 15 मिनट।
15 मिनट पछाडि नआउनु पनि सक्छ नि।
मान्य सदस्यहरू, यो हामी वाद विवाद आफ्ना विषयहरूमा अडान सही गलत यहीँ छलफल गरेर टुङ्ग्याएर सभा अगाडि लाने नलाने यसरी जान सम्भव छैन। त्यस कारणले मैले मान्य सभासदज्यूहरूलाई सभाको गरिमा, सभा सञ्चालनका कमजोरी, सभा सञ्चालनलाई दोष भन्दा पनि हाम्रो दायित्व निर्वाह गर्नको लागि गर्नुपर्ने जिम्मेदारी के हो, त्यो जिम्मेदारी पुरा गर्नको लागि यहीँ अहिले नै टुङ्ग्याउने कुराहरू नभइकन आजको कार्यसूचीमा जानको लागि सहयोग गरिदिनु न म विशेष अनुरोध गर्दछु। मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगन हुन्छ।